हतियारको प्रयोग उपयोग छैन तर अशान्ति छ, समाजमा तनाव छ, युवा पलायन छ, बेरोजगारी बढाबढी छ। रोजगार सृजना गर्नुभयो उहाँहरूले अहिले?
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग। देशको पछिल्लो विकसित राजनीति विषयवस्तु र सत्ता पक्ष र प्रतिपक्षको बीचमा अहिले चलिरहेको अध्यादेशको विषय होस् या विभिन्न विधेयकलाई लिएर सत्ता पक्ष र प्रतिपक्षको बीचमा सदनमा एक किसिमको भन्यो भने टकरावको अवस्था छ। सरकार दुई तिहाई नजिकको सरकार छ, तथापि राष्ट्रिय सभामा सत्ता पक्ष कङ्ग्रेस र एमालेसँग सामान्य बहुमत पनि नभएको अवस्था छ। यसकारण पनि सरकारले जारी गरेका कैयन अध्यादेश खास गरी कार्यसूचीमा राख्न समेत सरकार अन्यलमा परेको छ। त यस्तो परिस्थितिमा निर्णायक देखिएको राष्ट्रिय रूपमा चाहिँ जबरजस्त रूपमा यी विधेयकहरू के हुन्छ, जसका निम्ति खास गरी जसपा नेपाल उपेन्द्र यादवको पार्टीले अहिलेसम्म यो गर्ने भनेर एक्ज्याक्ट उसले चाहिँ डिसिजन दिएन, यसकारण सरकार अन्यलमा परेको छ। यो कार्यसूचीमा गएपछि मात्रै आफूले डिसिजन लिने उपेन्द्र यादवको तर्कपछि सरकार के गर्छ अब, र उपेन्द्र यादवको बार्गेनिङको टुल्स के हो त? के अन्तिम आवरमा आएर उपेन्द्र यादवले माछालाई जालमा पार्नका निम्ति यो ढोक्सा थाप्दै हुनुहुन्छ, या ढोक्सा यसपटक सत्ता पक्षले माछा पारिदिन्छन् कि पारिदिन्नन् त्यो त उपेन्द्र यादवको रणनीतिमा भर पर्छ। तथापि प्रतिपक्षमा रहेका उपेन्द्र यादव सत्ता पक्षमा जानका निम्ति लालायित हुनुहुन्छ, तर यसका निम्ति भने केही उहाँसँग अहिले पनि दुखेसो प्रचण्डसँग छ। ओली र देउबाले कन्भिन्स गर्न सकेको खण्डमा उपेन्द्र यादवले साथ दिने देखिन्छ, एउटा विषय। दोस्रो विषय, कङ्ग्रेसभित्र अहिले वर्तमान सत्तालाई लिएरै अर्थात् यो गठबन्धनलाई लिएर एक समूह, खास गरी संस्थापन इतर समूह शेखर कोइरालाको सिङ्गो समूह मध्येका कैयौँ नेता सरकारको विपक्षमा वकालत गरिरहनु भएको छ। एमाले सरकारले गरेका क्रियाकलाप भनिरहनु भएको छ, यो गठबन्धन बनाउनु पर्छ भन्ने उहाँहरू आज यो गठबन्धनपछि किन निराश हुनुहुन्छ? 6 महिना बित्दा नबित्दै कङ्ग्रेसभित्रको असन्तुष्टिको आवाज पोखरा सम्मेलनदेखि आजका मितिसम्म कङ्ग्रेसभित्रको आन्तरिक कलहको त चित्र बाहिर आइ नै सकेको छ। तर हिजो एउटा कार्यक्रममा सरकारको स्वास्थ्य मन्त्रीले गुरुराज घिमिरेलाई टार्गेट गरेर भन्नुभयो, तपाईँ अब सङ्कीर्ण सोचबाट बाहिर निस्किनुहोस्, तपाईँ नकारात्मक प्रतिक्रिया दिने र खास गरी चाहिँ नेगेटिभिटीमा रमाउने जुन तपाईँको ट्रेन्ड छ त्यहाँबाट ब्याक हुनुपर्छ गुरुराजजी भनेर उहाँलाई टिप्पणी गरेसँगै के गुरुराज घिमिरे के का लागि टिप्पणी गर्नु भएको छ? कङ्ग्रेसको सरकार छ, हिजो त माओवादीले लोप्पा खिलाइसकेको थियो, अहिले त चौतर्फी रूपमा हेर्ने हो भने जता हेऱ्यो त्यतै सत्ता छ कङ्ग्रेससँग। अब के व्यक्तिगत स्वार्थका निम्ति कङ्ग्रेसमा लडाइँ हो या सिङ्गो अब 84सम्म एक ढिक्का भएर कङ्ग्रेस जान्छ र कङ्ग्रेसले जनताका बीचमा राम्रो कामको प्रचार गर्ने कि सरकारकै खोइल्याउने त? किनभने सरकारकै पक्षमा महामन्त्री द्वयहरू देखिनु भएको छ, विश्वप्रकाश र गगन थापा खुलेर यो गठबन्धनको बचाउमा उभिरहँदा गुरुराज घिमिरे शेखर कोइरालाहरूको रणनीति के हो? कि यो 15औं महाधिवेशनलाई टार्गेट गरेर हो या यसको विकल्पमा प्रचण्डसँग गठबन्धन? आज यावत विषयमा कुराकानी गर्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले कार्यक्रमको पृष्ठभूमिमा धेरै विषयवस्तुहरू कोट्याएँ। म विशेषतः आज कङ्ग्रेसको राजनीति र यो सत्ता गठबन्धन र केही विधेयक र अध्यादेशको बारेमा केन्द्रित रहेर तपाईँसँग बहस गर्छु। खास गरी यो पोखरा अधिवेशन या भनौँ एउटा सम्मेलन जुन भयो पोखरामा, देशभरिका 77 जिल्लाका सभापति, उपसभापति, प्रदेशका अध्यक्ष, उपाध्यक्ष सहितको एउटा भेला आयोजना गरियो, जहाँ पार्टीको एकजना नेता शेखर कोइरालाजीलाई बोलाइएन। शेखर कोइरालाजीको के चाहिँ वरीयता हो अहिले पार्टीमा? सामान्य केन्द्रीय सदस्य हो कि वरिष्ठ नेता हो, के हो खास?
होइन, हेर्नुहोस्, अब यो पार्टी चाहिँ कहिलेकाहीँ चाहिँ परम्पराले पनि चल्छ, हेर्नुहोस् है। र डेमोक्रेसी भनेको प्रजातन्त्र भनेको चाहिँ सामूहिकतामा चल्ने राजनीतिक प्रणाली हो र त्यो सँगसँगै सहअस्तित्व पनि उपस्थित हुन्छ अथवा जोडिन्छ। र हाम्रो पार्टी चाहिँ जित र हारले चाहिँ नेताको स्थान निर्धारण गर्ने पार्टी होइन। यो चाहिँ जित र हारले चाहिँ भूमिका निर्धारण गर्छ। जित्ने व्यक्तिले निश्चित अवधिका लागि पार्टी सञ्चालन नेतृत्व गर्छ, तर बाँकी चाहिँ नेतालाई पनि साथै लिएर समेटेर अगाडि बढ्छ। अब शेखर कोइराला 14औं महाधिवेशनमा हाम्रो पार्टी सभापतिसँग प्रतिस्पर्धा गरे, व्यक्ति हो, निकटतम प्रतिस्पर्धा गर्ने अरू नेताहरू पनि हुनुहुन्थ्यो, निकटतम प्रतिस्पर्धी हो उहाँ। म प्रतिद्वन्द्वी होइन, विपक्षीहरूसँग प्रतिद्वन्द्विता हुन्छ, पार्टीभित्र चाहिँ मित्रवत प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धी हुन्छ। र हिजो चाहिँ किसुनजी सभापति हुँदा, गणेश मानजी पार्टीको चाहिँ नि सर्वोच्च नेता हुँदा गिरिजाबाबु, किसुनजी र गणेश मानजी सँगसँगै पार्टी चलाउने सन्दर्भमा चाहिँ नि हिँड्नुभयो, एकैसाथ हिँड्नुभयो। प्रजातन्त्रको पुनर्स्थापनाको सङ्घर्षमा उहाँहरू सँगै हुनुहुन्थ्यो, सहमतिबाटै पार्टी चलाउनु भयो, होइन। अप्ठ्यारो बेलामा त्यो बेला कतिपय सन्दर्भमा विधान गौण भयो होला, अप्ठ्यारो परिस्थिति थियो, विधानलाई अक्षरशः पालना गर्न गाह्रो थियो, उहाँले मागेका सबै कुरा पुरा गरेर सँगै हिँडाउनु भयो। त्यो परम्परालाई सुशील दाले कायम गर्नुभयो। पछि रामचन्द्र दाई र शेरबहादुर दाईको नोकझोक देखिन्थ्यो, वाद विवाद देखिन्थ्यो, तैपनि कतिपय सन्दर्भमा सँगसँगै उभिएको पनि देखिन्थ्यो। त्यो हाम्रो त स्थापित परम्परा हो नि, होइन, आफ्नो प्रतिस्पर्धीलाई पनि सँगै हिँडाउने। र यस्ता आयोजनाहरू र यो अहिलेको हाम्रो चाहिँ यो प्रतिष्ठान भने चाहिँ नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान भने चाहिँ अरू विभाग जस्तो होइन। यो पार्टी उपसभापतिले नेतृत्व गरेको चाहिँ उच्चस्तरीय चाहिँ एउटा पार्टीको चाहिँ निकाय हो। यसले गरेका कार्यक्रमहरूमा विगतमा पनि दृष्टान्तहरू छन्, उदाहरणहरू छन्। रामचन्द्र दाई नै यसको प्रमुख हुनुहुन्थ्यो, होइन। यो विधानमा यो व्यवस्था भएपछि त्यसपछि विमल दाई आउनुभयो र रामचन्द्र दाई विमल दाई हुँदा पनि पार्टीका आयोजनाहरूमा नेताहरू बोलाउने परिपाटी थियो, होइन। सबै नेताहरूलाई उद्घाटन समारोहमा सरिक गराउने र उद्घाटन समारोहलाई भव्यता चाहिँ पूर्ण ढङ्गले एउटा भावनात्मक रूपमा सम्पन्न गर्ने, यो त करण भने यो राजनीतिक भेला होइन। यो अधिवेशन पनि नेताको उपस्थितिले चाहिँ निर्वाचनको नतिजै प्रभाव पार्ने हो र आफू आफू मात्रै सुटुक्क गरौँ, कसैलाई नबोलाउँ भन्ने कुरा पनि होइन। यो चाहिँ एउटा प्राविधिक कार्यक्रम हो, अभिमुखीकरण कार्यक्रम हो। तर प्रदेशका सभापति उपसभापति, जिल्लाका सभापति उपसभापति सहभागी हुने कार्यक्रम हो। यसमा केन्द्रीय समितिका शेखर दाई निकटतम प्रतिस्पर्धीलाई बोलाइएन। अनि त्यही प्रतिष्ठानका पूर्व प्रमुखहरू एकजना त राष्ट्रपति हुनुभयो, ल ठिक छ, रामचन्द्र दाई आउनु मिलेन। अर्को विमलेन्द्र निधि पूर्व प्रमुख हो नि त यही प्रतिष्ठानको, अनि पूर्व हुने बित्तिकै नबोलाउने, फेरि केन्द्रीय समितिमा हुनुहुन्छ, फेरि सभापतिको प्रतिस्पर्धी हो उहाँ पनि। र अरू नेताहरू प्रकाशमानदेखि म त भन्छु कल्याण गुरुङसम्मलाई बोलाउनु पर्थ्यो, प्रतिस्पर्धी हो नि त। र पार्टीका पदाधिकारीहरू, केन्द्रीय समितिका साथीहरू र उद्घाटन सत्रमा चाहिँ नि बोलाउँदाखेरि चाहिँ नि यो कार्यक्रमको चाहिँ ओज घट्ने, गरिमा घट्ने हुन्थ्यो, के क्षति हुन्थ्यो, के घाटा हुन्थ्यो? एउटा नेपाली कङ्ग्रेसको एउटा चाहिँ इतिहासमा गरिएको यो ऐतिहासिक कार्यक्रम फेरि भइरहेको छैन यो।
हो त,
र यस्ता कार्यक्रमहरू चाहिँ भव्यतापूर्वक सम्पन्न भए भन्दाखेरि त त्यसको सकारात्मक सन्देश प्रवाहित हुन्थ्यो देशभरि।
किन बोलाइएन त? के कारण लाग्यो त? या उहाँहरूले भने जस्तै पदाधिकारी बाहेक अरूलाई बोलाएको छैन भन्ने उहाँहरूको स्टेटमेन्ट थियो।
निजी आयोजना जस्तो अधि महाधिवेशनको विषयले अलिकति बढी चाहिँ सताएको जस्तो, त्यसले पिरोलेको जस्तो, अरू नेताहरूलाई किन बोलाउने, हामी आफै चाहिँ नेता, हामी आफै सर्वोपरि, हामी भए पुगिहाल्छ, यो पार्टीमा हामी त हौँ नि, होइन, हामी भएपछि त सबै कुरा चलिहाल्छ नि।
सम्भवतः लाग्छ नेतृत्वलाई लाग्यो होला यो प्रशिक्षण या जुन प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम थियो यसलाई गुटमा परिणत नगरौँ, यहाँ चाहिँ ग्रुपिजम नदेखाउँ भन्ने पनि हुनसक्छ नि पार्टीको।
अनि ग्रुपिजम नदेखाउनलाई त सबैलाई बोलाउनु पऱ्यो नि त, आफू मात्रै बस्दा त ग्रुपिजम देखियो नि त। पदाधिकारी उहाँहरूले मात्रै पार्टीलाई डोर्याएर यहाँसम्म ल्याएको हो, होइन। यसमा सभापतिज्यूले अलिकति विवेक पुर्याउनु पर्थ्यो, उपसभापतिज्यूलाई चाहिने प्रमुखलाई, प्रतिष्ठानको प्रमुखलाई कसलाई बोलाएर होइन, पूर्व पदाधिकारीले आपत्ति नै गरेको पनि आयो नि समाचार बाहिर आयो।
हो त,
शेखर दाईले त शालीन भाषामा बोलाइएन, अनि कसरी जाने भन्नुभयो। अर्को एकजना पदाधिकारीले त, कृष्ण दाईले त पूर्व पदाधिकारीले आपत्ति नै प्रकट गर्नुभयो।
त्यो चित्त दुखाइ भयो तपाईँहरूको?
होइन, समग्र पार्टी परम्परा खण्डित भयो, यसो गर्न पाइँदैन, यसो गर्नु हुँदैन। नयाँ पुस्तालाई के सिकाउनु खोज्या होइन, थमादिया डन्डा बन गया हवलदार, त्यही बनाउनु खोज्या हो, त्यही सिकाउनु खोज्या हो। यस्तो परम्परा हो हाम्रो पार्टीको। हामी पछिल्लो पुस्ताकालले पनि हामीले यस्तो घटना हामीले देखाएको थिएनौँ, होइन। हामीले सिक्ने हो उहाँहरूबाट। अब हामीले सुझाव दिनुपर्ने, हामीले नै सम्झाउनु पर्ने अवस्था अब हेर्नुहोस् अब, होइन। अब पछिल्लो पुस्ताको हाम्रो पनि 4 दशक, लगभग 4 दशक भइसक्यो योगदान राजनीतिमा।
46 सालको चाहिने जनआन्दोलन र 62-63को जनआन्दोलनमा हामी दुईवटा आन्दोलनमा सरिक भइसक्यौँ, योगदान पुर्याइसक्यौँ। हामीलाई नै चित्त बुझेन, पछिल्लो पुस्ताको मलाई चित्त बुझेन, अनि सिनियर नेताहरूलाई चित्त बुझ्छ? बुझ्दैन नि त। हरेक पटक उहाँहरू सरिक हुनुभएको छ। उहाँहरूले त भाग खोजे होइन त, अभिमुखीकरण त उहाँहरूले अर्को दिन गर्नुभयो नि त। प्रारम्भिक जुन उद्घाटन समारोहको दिन त सहभागी हुने इच्छा थियो नि त उहाँहरूलाई।
सबैले आफ्ना आफ्ना मन्तव्य
देशभरिका सभापतिहरू, प्रदेशका सभापति, उपसभापति र जिल्ला सभापतिहरूसँग उपसभापतिहरूसँग भेट्ने त इच्छा त सबैलाई थियो होला नि त, एकै थलोमा पार्टीको आयोजनामा।
हो।
त्यसबाट वञ्चित गराउनुको उद्देश्य के हो?
यो डिजाइन नेतृत्वको थियो कि महामन्त्रीको लाग्छ?
अहिले मैले त्यसरी भन्दिनँ, म पार्टीलाई भन्छु, वैयक्तिक रूपमा म भन्दिनँ।
पार्टी
भन्दा पदाधिकारीहरू मूलत उपसभापति पूर्णबहादुर खड्का नै हो मूलत यसको प्रमुख।
उहाँले कसलाई निम्तो गर्ने भन्ने।
उहाँ सभापतिले यसको सल्लाह, मुख्य सल्लाह गर्ने उहाँले सभापतिसँग हो। त्यसपछि अरू बाँकी पदाधिकारी पनि बोलाएको हुनाले पदाधिकारीहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले सभापति र पदाधिकारीहरूको कुरा यो के व्यक्तिको कुरा भएन यो।
सर, गुरुराज सर, तपाईँ कस्तो व्यक्ति हो? जस्तो अहिले हिजो मात्रै तपाईँ एउटै मञ्चमा हुनुहुन्थ्यो सम्भवतः लाग्छ, मैले हेरेँ त्यो केही क्लिपहरू तपाईँहरू बोलिरहेको। स्वास्थ्य मन्त्री प्रदीप पौडेलजी तपाईँ सम्मिलित एउटा कार्यक्रममा हुनुहुन्थ्यो। तपाईँ लक्षित अलिअलि उहाँको चाहिँ दुखेसो, गुरुजी अब भयो नि त, हामी त सत्तामा छौँ, आलोचनाका लागि आलोचना, नेगेटिभिटीका निम्ति नेगेटिभिटी, it's too much भन्ने उहाँको चाहिँ तर्क थियो। अब हामी आलोचनाका लागि मात्रै किन आलोचना गर्ने भन्नेमा उहाँ हुनुहुन्छ। पर्खौँ, हेरौँ, गर्न दिउँ, त्यसको रिजल्ट वेट गर्नुपर्छ भन्ने तर्क जस्तो उहाँको आशय म देख्छु। के हो खास हिजो कार्यक्रममा प्रदीपजीले तपाईँ लक्षित जुन भन्नुभयो, तपाईँ नेगेटिभिटी बढी गर्ने व्यक्ति हो?
अब हेर्नुहोस्, उहाँ जतिको व्यक्तिले कुरा बुझ्नुभयो कि बुझ्नु भएन, तपाईँले अहिले सम्झाउनु भयो, मलाई पनि त्यहाँ फिल भयो होइन। मैले चाहिँ सरकारमा भएका राम्रा काम र गर्न नसकेका काम दुवै कुरा मैले त्यहाँ भने। एउटा प्रदीपजी स्वयंले राम्रो गर्न खोज्दै हुनुहुन्छ भने, र अर्को चाहिँ रामनाथ अधिकारी कृषि मन्त्रीको कुरा गरेँ। मैले सम्पूर्ण आलोचना कहाँ गरेँ होइन, सम्पूर्ण नेगेटिभिटी मैले कहाँ व्यक्त गरेँ होइन, नकारात्मक एङ्गलबाट होइन, आलोचनात्मक एङ्गलबाट मात्रै मैले कसरी हेरेँ? मैले त समालोचना गरेँ हो। मैले राम्रा कामहरू पनि गर्न कोसिस गर्दै हुनुहुन्छ है भनेर स्याबासी दिया हो होइन। उहाँ जतिको मन्त्री भएको व्यक्तिले कुरा नबुझेको देख्दा मलाई ताजुब लागेको छ, मलाई एकदम उदेकै लागेको छ। अब मैले त बाहिर भन्न नचाहेको, अहिले तपाईँले भन्न लगाउनु भयो। त्यसो भएको हुनाले कुरा के हो भने सरकार बनेको भने चाहिँ जनतालाई चित्त बुझ्दो गरी सेवा प्रवाह गर्नलाई हो, जनताको आकाङ्क्षालाई, जनताको आवश्यकतालाई सम्बोधन गर्न हो। सरकार बनेको भने चाहिँ पार्टीका केही थान मान्छेलाई मन्त्री बनाउनु मात्रै होइन। हामीले हेरिराखेका छौँ नि 7 महिना, 7 महिनामा के के चमत्कार गर्नुभएको छ हामी हेरिराखेका छौँ नि। 7 महिनाको चमत्कार भयो भनेर उहाँहरूले के भन्न सक्नुहुन्छ? 7 महिना त दिनगन्ती बित्या छ, 100 दिन हो हनीमुन डेज भने, त्यसलाई मधुमास पिरियड काल भनिन्छ र हेरिन्छ, लक्षण हेरिन्छ। अब हामी सबैलाई थाहा छ नि, भन्छौँ नि मर्निङ सोज the day भन्छ नि त, बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छ नि।
हो।
अनि यो 7 महिनामा के के भयो त्यो हामीले हेरिराखेका छौँ होइन। मन्त्रीहरू कसरी चलिराखेका छन् त्यो हामीले हेरिराखेका छौँ। मन्त्रीहरूको प्राथमिकता के छ त्यो हामीले हेरिराखेका छौँ। अनि हामीले नभने कसले भन्ने?
तपाईँहरू त सत्ता पक्षको मान्छे हो नि, तपाईँहरू त कङ्ग्रेसको मान्छे हो नि।
हामी अरूलाई भन्ने बिल्कुल केही काम बिल्कुल त्यो हुँदैन, त्यो बिल्कुल हुँदै हुँदैन।
कङ्ग्रेस यो सरकारको एउटा पार्ट हो नि, मेजर पार्ट त उयो हो नि, कोलिसन पार्टनर त तपाईँहरू हो नि।
त्यो
अनि तपाईँहरू सत्तामा बस्ने, त्यही छेद गर्ने,
छेद गरे होइन नि, सम्झाएको हो नि जिम्मेवारी, कसरी छेद गरे हो होइन। मैले भने नि त,
तपाईँहरू कहिले सन्तुष्ट नहुने क्या गुरुराजी? तपाईँहरू माओवादीसँग गठबन्धन हुँदा पनि माओवादीलाई आलोचना गर्ने, एमालेसँग हुँदा पनि एमालेकै आलोचना गर्ने, यसले त गठबन्धन टिक्दैन नि त।
अब म तपाईँलाई नै प्रश्न गर्छु, अहिलेसम्म बनेका सरकारहरू कुन सरकारबाट सन्तुष्ट हुनुहुन्छ? तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ त?
पब्लिक हुने म हुने कुराले कुनै अर्थ राखेन, तपाईँहरूको कुरा गर्दैछु।
म पनि त पब्लिक पनि हो नि त होइन। उहाँहरूले गरेको व्यवहार हेर्दा त बिल्कुल पब्लिक बनाइदिनु भएको छ नि त। हामी
तर गगनजीले अहिले एउटा स्टेटमेन्ट दिइरहनु भएको छ नि, 6 महिना पहिले र 6 महिना अहिलेको उहाँ कम्पेरिजन गरिरहनु भएको छ। उहाँ के भन्दै हुनुहुन्छ, उहाँको स्टेटमेन्ट के छ भने, के 6 महिना पहिले स्वर्ग थियो त आज नर्क भयो, या आज नर्क भयो हिजो स्वर्ग थियो? उहाँ आज यो स्टेटमेन्टमा पुग्नु भएको छ। कसरी उहाँ यो स्टेटमेन्टमा पुग्नु?
त्यो सुविधा हुँदैन। हेर्नुहोस्, कुनै पनि नेतालाई 6 महिना अगाडि के थियो अहिले के चाहिँ धेरै फरक परेको छ भन्ने सुविधा हुँदैन कसैलाई पनि। हरेक दिनको महत्त्व छ, हरेक नागरिकको जीवनको महत्त्व छ, राष्ट्रको समयको महत्त्व छ। एकै दिनमा फेरबदल हुनसक्छ।
हामीले संसारका घटनाक्रमहरू हेऱ्यौँ भने ठिकठाक भइरहेको अघिल्लो दिनको चाहिँ समय चाहिँ भोलिपल्ट गडबड भइसकेका हुन्छ र बिग्रिसकेको स्थितिलाई हामीले सुधार गर्न सक्छौँ 24 घन्टाभित्र।
6 महिनामा केही पनि हुँदैन भन्ने तर्क त देखिन्छ नि, स्वयं तपाईँको सभापति महामन्त्रीहरू त्यही भन्नु भएको छ।
सुधार होइन,
न हिजो नर्क थियो आज स्वर्ग भयो, न हिजो स्वर्ग थियो आज नर्क भयो, केही पनि भएको छैन।
त्यो त मलाई लाग्दैन त्यो धेरै जिम्मेवार जवाफ हो भन्ने मलाई लाग्दैन। हेर्नुहोस् है, किन त्यो भन्ने होइन, ठिक छ, हामीले कोसिस गर्दैछौँ 6 महिनाभित्र कि त 6 महिना अगाडि र अहिलेको कम्पेरेटिभ स्टडी, त्यसको तुलनात्मक चाहिँ अध्ययनको एउटा आउनु पऱ्यो नि त, चित्र आउनु पऱ्यो नि त। 6 महिना अगाडि बिग्रिएको कुरा के चाहिँ सुध्रियो अहिले? 6 महिना अगाडिको सरकारभन्दा यो कुन बाटो, कुन दृष्टिकोणबाट होइन, कुन तर्कका कारणले यो राम्रो छ भन्ने देखिनु पऱ्यो नि त। र यसका पछाडि अर्को कुरा पनि छ। त्यो कुरा के हो भने हामीले दुई ठुला दलको सरकार बनाएको राम्रो गर्नलाई हो।
राइट।
7 बुँदामा के के लेखाएको छौँ? बुँदा नम्बर 1 देखि 7 सम्म के के छ? अरू दललाई पनि समेटेर राष्ट्रिय सहमतिको सरकार बनाउने, सुशासन दिने, संविधान संशोधन गर्ने, होइन, तीव्र भौतिक विकास गर्ने, वैदेशिक सम्बन्धमा सुधार गर्ने। अहिले हेर्नुहोस् है, वैदेशिक सम्बन्धमा सुधार छ 7 महिनामा? मैले देख्दिनँ। अर्थतन्त्रमा सुधार छ? मैले देख्दिनँ। ऋण बढ्या बढै छ, होइन। त्यसपछि गएर विदेशीहरूको नेपाल सरकारका प्रतिको विश्वास बढ्या छ? बढ्या छैन। प्रधानमन्त्रीलाई छिमेकी देशहरूले राजकीय भ्रमण बोलाएका छन्? बोलाएको छैन, होइन। र चीन र भारत, भारत र चीनसँगको सम्बन्धमा केही सुधार भएको छ? भएको छैन। त्यसपछि गएर चाहिँ समाजमा अशान्ति थियो, अहिले एक प्रकारको हतियारविहीन अशान्ति जस्तो छ कि, हतियारको प्रयोग उपयोग छैन तर अशान्ति छ, समाजमा तनाव छ, युवा पलायन छ, बेरोजगारी बढ्या बढै छ। रोजगार सृजना गर्नुभयो उहाँहरूले अहिले, होइन। र दैनन्दिन हुने चाहिँ सरकारी कार्यालयमा जनतालाई गरिने व्यवहारमा कुनै फेरबदल छ? अनि त्यसपछि के अरे सरकारी होस् निजी अस्पताल होस्, त्यहाँ उहाँसँग कुरा पनि गरेँ मैले, होइन, त्यो त सामान्य कुरा थियो। कुन अस्पतालमा के राहत अहिले उहाँले घोषणा गर्नुभएको छ, राम्रो छ, ठिक छ, त्यही कुरालाई मैले चाहिँ उहाँको एप्रिसिएट गरे हो, राम्रो गर्ने कोसिस गर्दै हुनुहुन्छ भने उहाँलाई खुसीको कारण भने होइन, पब्लिकली भने हो। राम्रो कुराको हामी पब्लिकली प्रशंसा पनि गर्छौँ, खराब कुराको पब्लिकली हामी आलोचना पनि गर्छौँ।
यो जस्तो अहिले गुरुराज सर
त्यसो भएको हुनाले 6 महिनामा के भयो त त्यसको आउनु पऱ्यो नि त, चाहिँ नि के भन्छ ब्ल्याक एन्ड व्हाइट। 6 महिनामा यो राम्रो भयो भन्ने आउनु पऱ्यो नि त।
केही पनि भएको छैन,
6 महिनामा खोइ त जनताले अनुभूति, सीमान्तमा उभिएको व्यक्तिलाई सोध्नुहोस् न, सडकमा उभिएको व्यक्तिलाई। मैले सोच्ने त सडकमा उभिएको व्यक्ति भएर पनि हो।
यसको दोषी को त? अब यसको त एउटा त भागीदार त होला, जे उद्देश्यका साथ गठबन्धन बन्यो, जे जग तयार गरियो, जे उद्देश्यका साथ यसको फाउन्डेसन गरेर तयार पारियो, त तपाईँले भनेअनुसार आज 6 महिनामा केही पनि भएन, त यो नहुनुको पछाडिको दोषी को?
नहुनुको पछाडिको दोषी के हो भने जिम्मेदारी बोध नहुनु के, जिम्मेदारी बोध के, राष्ट्रका प्रतिको जिम्मेदारी बोध।
कसले? प्रधानमन्त्री या कङ्ग्रेस?
अब समग्र अहिलेको सरकार भनेपछि त दुईटै पार्टी आइहाल्यो नि त।
त्यो त तपाईँहरू पनि पर्नु होइन, सिङ्गो कङ्ग्रेस पनि पर्यो।
अब हामी सबै पऱ्यौँ, हामीलाई, मलाई भनेको छैन, कुनै नेता विशेषलाई के अरे औँल्याएको छैन, मैले हामीलाई भनिराखेको छु, होइन। म भन्ने प्रवृत्ति पनि छ यहाँ त, होइन, छ नि त।
हो।
हामीलाई जिम्मेदारी बोध छैन। यो दुईटा पार्टीको सरकार किन निर्माण गऱ्यौँ त, होइन? यसको आधारशिला के हो? 7 बुँदामा के के लेख्यौँ? त्यो 7 बुँदालाई अगाडि राखेर जाँच दिन जाँदा प्रश्नपत्र अगाडि राखेर उत्तर लेख्नुपर्छ नि। प्रश्नपत्र गायब छ अहिले, होइन? के अरे तल दिएका 10 प्रश्नमध्ये कुनै 7को जवाब दिनुहोस् भनेर लेखा हुन्छ नि त। 7वटा जुन प्रश्न छानेर हामी जवाब लेख्छौँ नि, अहिले प्रश्न 7वटै प्रश्न गायब छन्।
के लेख्ने?
एउटा प्रश्न मात्रै जीवन्त छ कि 2083 को असारमा नेतृत्व हस्तान्तरण गर्ने। प्रधानमन्त्रीजी पनि भन्नुहुन्छ म 7 दिन अगाडि हस्तान्तरण गर्छु। हाम्रो सभापतिजी पनि के भन्नुहुन्छ भने होइन, हामी मिल्ने साथी हौँ, जेल पनि सँगै बसेका हौँ, मलाई विश्वास छ, ठिक छ। त्यसमा जनताको केही भनाइ छैन, मेरो पनि केही भनाइ छैन।
तपाईँहरूले जे जे गर्नुहुन्छ।
सरकार राम्रो चलाउनुहोस्, शर्त छ, निशर्त हो त यो सरकार बनेको। दुईवटा पार्टी, पहिला दुईवटा नेताका बिचमा सहमति, त्यसपछि दुईवटा पार्टीका बिचमा सहमति, होइन? दुईवटा नेताले गरेको सहमतिमा ल्याप्चे लगाउने को हो? कार्य सम्पादन समिति होइन, पार्टीको ल्याप्चे लगाउने त्यही हो नि त। कार्य सम्पादन समितिको पनि दायित्व छ। अब नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिका चाहिँ त्यहाँ पदाधिकारी हुन्छन्, त्यहाँ सदस्य हुन्छन्, र उहाँहरूले चाहिँ के भयो भनेर प्रश्न गर्दाखेरि चाहिँ नि त्यो आलोचना ठान्ने ती नेताले पनि त बोल्नु भएको छ नि त, कतिपय त्यो भित्रका नेताहरूले पनि।
अहिले त तपाईँहरू र विशेष गरी चाहिँ शेखर कोइराला के भन्नु भएको छ भने अब सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्नुपर्छ, जनतामा जानुपर्छ। यो भने प्रधानमन्त्री लक्षित हो या मन्त्री लक्षित हो या सिङ्गो यो सरकार फेल भयो, यसको विकल्प खोजौँ भन्न खोजिरहनु भएको?
त्यसलाई सकारात्मक चाहिँ नि कोणबाट हेरौँ न, होइन, त्यसलाई सकारात्मक पाटोबाट हेरौँ न। हामीले एउटा राष्ट्रको विशेष परिस्थिति आयो राष्ट्रमा कि हामीले चाहिँ नि एमालेसँगै समझदारी गरेर सरकार बनाउनु पर्यो, राष्ट्रिय आवश्यकता। सरकार गठन गर्दा त्यसलाई हामीले राष्ट्रिय आवश्यकताको बर्को ओढाएको थियौँ क्या, पहिला पनि तपाईँसँग कुरा हुँदा मैले भनेको थिएँ।
हो।
र चाहिँ त्यो कुराको सम्झना गर्नु पर्यो क्या, त्यो कुराको सम्झना गरेर काम गर्नुहोस् भने हो क्या उहाँहरूले, जसले भन्दै हुनुहुन्छ, शेखर दाईको नाम लिनुभयो, उहाँले भने चाहिँ के हो भने हामीले हिजो चाहिँ जसका निम्ति जेका निम्ति हामीले चाहिँ भनेपछि देशमा अहिले चाहिँ विद्यमान रहेका सबै थरी समस्याहरू समाधान गर्न भनौँ न, एकै लाइनमा भन्दा, अघि मैले केही कुराहरू पनि गरेँ होइन, व्याख्या गरेँ, ती कुरालाई एकै लाइनमा भन्दा अहिले देशमा विद्यमान भएका समस्याहरू समाधान गर्न संसदका दुई ठुला पार्टीहरू नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, आलो पालो चाहिँ नि सरकार चलाउने चाहिँ एउटा चाहिँ हामी बन्दोबस्त मिलाउने, समझदारी गर्ने भनेर चाहिँ यो सरकार गरेर यो सरकार बनायो हो नि त। त्यो कुरालाई बिर्सनु हुँदैन, त्यो कुरालाई सम्झेर त्यो धरातलमा उभिएर काम गर्नुहोस् भने हो, त्यसका निम्ति सजग गराएको हो, त्यसका निम्ति खबरदारी गरेको
अब जस्तो यहाँनिर एउटा कुरा गरौँ, यो गठबन्धन जसरी बन्यो यसका पछाडि प्रचण्डको चाहिँ उथलपुथल नै थियो समग्रमा हेर्दा, किनभने पहिलोपटक तपाईँहरूसँग चुनावमा सँगै जानुभयो उहाँ, त्यसपछि पुस 10मा अर्को गठबन्धन, फेरि फागुन 22सम्म आउँदा अर्को एउटा गठबन्धन, फेरि एक वर्ष डेढ वर्ष करिब करिब भएर फेरि उतै फर्किनु, यी यावत घटनाक्रमको मैले पृष्ठभूमि जग्दाएर यहाँलाई अलिकति फ्ल्यासब्याकमा मात्र लगेको गुरु सर। अब अहिले प्रचण्डजी यो सरकार फेल भयो, अप्राकृतिक भयो, स्वार्थका लागि बनेको भनेर एउटा भनिरहनु भएको छ, जेसुकै होस् उहाँ प्रतिपक्षको नेता उहाँले भन्नुहुन्छ, तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ, यो फेल भयो बाई the way यसको विकल्प खोज्ने प्रयत्न भयो। अहिले जस्तो बाहिर बजारमा दुईवटा कुरा चर्चा छ, एउटा एमाले र माओवादी बिचमा फेरि गठबन्धन गराउने प्रयत्न स्वरूप शङ्कर पोखरेल र वर्षमानजीको टेलिफोन वार्ता होस् या विविध प्रसङ्गहरूले यहाँ चर्चा चलिरहेकै छ, प्रचण्ड र ओली ओली भन्ने छ। एक थरी अर्को छ प्रचण्डको चाहिँ अहिले प्रस्ताव भनेको शेखर कोइराला संसदीय दलको नेता परिवर्तन गर्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, रासपा सहितको तपाईँलाई सहयोग रहन्छ। यो दुईटा कुरा गरिरहँदा यी घटनाक्रमले जस्तो अहिले प्रचण्डजी र ओलीजीको संवाद गराउने प्रयत्न हुनु, यो गठबन्धनले कङ्ग्रेसलाई फाइदा गर्छ कि घाटा गर्छ, यो अविश्वास पैदा भयो भोलि तपाईँहरूले जसरी विरोध गर्दै हुनुहुन्छ यो गठबन्धन ब्रेक भएर त्यो बन्ने सम्भावना पनि रह्यो। अर्को यही गठबन्धनमा रहँदा रहँदै तपाईँहरू अर्को विकल्प खोजिरहँदा के त अब what is the next
step होइन। अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ, मेरो सूचना अथवा मैले थाहा पाएको अनुसार भन्नुपर्दाखेरि चाहिँ सरकार फेर्ने अथवा चाहिँ वैकल्पिक सरकारको बहस चाहिँ अब विपक्षमा रहेका दलहरूभित्र होला, कसरी चाहिँ यो सरकार ढाल्ने होइन, कसरी नेतृत्वमा पुग्ने। प्रचण्डजीको अभियान मुभ पनि सत्ता केन्द्रित देखिन्छ होइन, मुलुक र जनता केन्द्रित खासै देखिँदैन, भले उहाँले पनि त्यसको जलप लगाउनु भएको छ। र विपक्षी दलहरूमा त्यो प्रयत्न होला, तर सत्तारूढ दलभित्र त्यो प्रयत्न भएको मैले चाहिँ देखाएको छैन। शेखर कोइरालाको प्रयत्न चाहिँ उहाँको प्रयत्न अथवा सत्तारूढ दलको इतर समूहका साथीहरूको प्रयत्न चाहिँ नि सरकारै बदल्ने तहसम्मको छैन। सरकारलाई सचेत गराउने, सरकारलाई सही बाटो हिँड्न प्रेरित गर्ने होइन, जनमुखी कार्यक्रमहरू गर्नका निम्ति उत्प्रेरित गर्ने, सुझाव दिने होइन, गल्ती कमजोरी औँल्याउने र यो सरकारलाई चाहिँ नि समझदारी अनुसारै चल्न दिने होइन। त्यो चाहिँ म वैकल्पिक सरकारको सात बुँदेकै जगमा उभिएर सरकार चलाउनुहोस्, नेतृत्व बदल्नुहोस् होइन।
त्यो सात बुँदेकै जगमै जानुपर्छ।
अब शेरबहादुरजी नेतृत्व छोड्नुहोस् भनेर शेखर कोइरालाले भने सुनेको छैन। संसदीय दलमा अब म फेरि के अरे फेरि यो चाहिँ अविश्वास ल्याएर फेरि हटाएर म आफू बन्छु, प्रधानमन्त्री बन्न प्रयास गर्छु भनेको पनि सुनेको छैन, गतिविधि पनि देखिएको छैन।
अघिल्लो पटक तपाईँलाई थाहा छ, तपाईँहरूको महासमितिको बैठक पछि चाहिँ यो गठबन्धन परिवर्तन भएपछि सबै दोष जति गगनजीको टाउकोमा पर्यो क्या, तपाईँले चाहिँ यो प्रतिवेदन नल्याएको भए हुन्थ्यो, किन गठबन्धन नगर्ने भन्नुभयो, माओवादी बिच यो अन्त गयो, यो एउटा बहस त बन्यो नि, त्यो दोषारोपण भयो। त अहिले यो प्रयत्न भइरहेको छ काङ्ग्रेसको हकबाट, त्यसो भए अहिले यो गठबन्धन विकल्प खोज्ने प्रयत्न छैन
बिल्कुलै त्यो बेला पनि दुईटा प्रतिवेदनमा यो कुरा उल्लेख भएको थियो। एउटा उपसभापति पूर्णबहादुर खड्काको प्रतिवेदनमा चाहिँ माओवादीलाई त्यो विषय हिंसात्मक माओवादीको विद्रोहको विषय आएको हुनाले चाहिँ त्यो एउटा चाहिँ टाउको दुखाइ भयो माओवादीलाई भन्ने कुरा आएको थियो।
जनयुद्धको सवालमा।
अर्को चाहिँ महामन्त्रीजीको प्रतिवेदनमा चाहिँ यो गठबन्धन 84मा एक्लै लड्ने, यो गठबन्धन चाहिँ को बाटो हामीले परित्याग गर्नुपर्छ भन्ने आयो।
हामी सिङ्गल सिङ्गल जान्छौँ, अब गठबन्धन गर्दैनौँ,
अब त्यो त सर्वसम्मतिले पास गरे हो नि त। महासमितिले जुन प्रतिवेदन सर्वसम्मतिले पास गरेपछि त उहाँहरूको थाप्लोमा राख्न पाइएन। हेर्नुहोस् है, त्यो धेरै अब ठिक थिएन त्यो कुरा। त्यो कुरालाई मन परायो त्यहाँ, त्यो कुरालाई महासमितिका सदस्यहरूले मन पराए, त्यो कुरालाई त्यो पास भयो होइन। पार्टीभित्रको इतर या संस्थापन भन्ने कुरा देखिएन, त्यसैले उहाँहरूको थाप्लोमा हाल्ने कुरा त्यो होइन। र गठबन्धन वास्तवमा नेपाली कङ्ग्रेसले आफ्नै पौरखमा, आफ्नै मेहनतमा, साङ्गठनिक बलमा निर्वाचन जित्ने गरी अगाडि बढ्नुपर्छ भन्नु अनुचित कुरा थिएन। त्यो बाटो नै सही बाटो हो र हामीले आफ्नो बाटोमा हामी कहिले घरि दायाँ घरि बायाँ हुने स्थिति अहिले देखिएको छ। यो हाम्रो मौलिक बाटो होइन, हाम्रो मौलिक चाहिँ हाम्रो पहिचान पनि होइन। त्यसैले सही बाटोमा हिँड्नुपर्छ भन्ने कुरालाई मैले गलत मान्दिनँ होइन। अब रह्यो अब अहिलेको चाहिँ परिस्थिति चाहिँ हामीले अहिलेको गठबन्धनलाई चाहिँ सकेसम्म है, सकेसम्म अब सकेसम्म नेपाली कङ्ग्रेस र एमाले दुईटा दलको गठबन्धनलाई नबन्नु सरकार बनिहाल्यो।
बचाउँ।
अब हामी सामान्यतया हमेसी चाहिँ गठबन्धनको कुरालाई धेरै सपोर्ट गर्दैनौँ, हामी यो बाटो हिँड्नु हुँदैन नै भन्छौँ हामी होइन।
तर संसदको अङ्कगणित त अहङ छ,
तर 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 के हो भने संसारमै नभएको गठबन्धन हामीले गरिहाल्यौँ होइन। एउटा चाहिँ संसदको दोस्रो ठुलो कम्युनिस्ट पार्टी हो नि त नेकपा एमाले, यो कुरा मैले भन्न थालेको छु, अब भन्नुपर्ने भयो। र दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्वमा पहिलो चाहिँ लार्जेस्ट पार्टी चाहिँ सबभन्दा ठुलो पार्टी भनौँ न संसदको सरकारमा गइराखेको छ। यस्तो घटना त संसारमा काहीँ पनि मैले देखाएको छैन। जर्मनीमा नाजीको विरुद्धमा ठुला पार्टीहरू मिलेका थिए भन्ने सुन्या हो, त्यो त यहाँ पनि मिलेका थिए। अगाडि पञ्चायतको विरुद्धमा मिलेरै आन्दोलन गरे, 62-63मा मिलेरै आन्दोलन गरे, सरकारमा गए, संविधान बनाउँदासम्म गए। संविधान बनिसकेपछि होइन सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने, सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ नि प्रतिपक्षमा बस्ने, अथवा सेकेन्ड लार्जेस्ट पार्टीले बहुमत जुटाएर आफू सरकारमा जाने, फर्स्ट लार्जेस्ट पार्टी चाहिँ नि विपक्षमा बस्ने, यो प्राकृतिक बाटो होइन। काहीँ तपाईँ भारतमा हेर्नुभयो, बङ्गलादेशमा हेर्नुभयो, पाकिस्तानमा हेर्नुभयो होइन, श्रीलङ्कामा हेर्नुभयो।
तर म्याजिक नम्बरले काम गर्न थालेपछि अलि
अब थर्ड पार्टी चाहिँ हुन्छ फेरि, किनभने दुईवटा ठुला पार्टी मुख्य प्रतिद्वन्द्वी हुन्छन् निर्वाचनमा, थर्ड पार्टी चाहिँ एकातिर टाँसिन्छ अनि नेतृत्व पनि लिन्छ, कहिलेकाहीँ सहभागी पनि हुन्छ।
यो बिचमा एउटा भाष्य बनाइयो नि प्रचण्डजी र रविजीले भनिरहेको गुरुजी, वास्तवमै हामी चाहिँ भ्रष्टाचारको फाइल खोल्दै थियौँ, गिरिबन्धु र नक्कली भुटानीको कारणले गर्दा नै मेरो सरकार ढालियो, सही हो?
त्यसो भएको हुनाले जे हुनु भइसक्यो होइन। उहाँहरू त अब यस्तो हुन्छ कि अब सत्तामा रहँदाखेरि चाहिँ एउटा भाषा, सत्ताबाट बाहिर गएपछि अर्को भाषा बोल्ने नराम्रो बानी छ, त्यो गलत कुरा हो। अब सरकार जसरी सुकै बनाओस्, त्यो उहाँहरूको बुझाइ हो, उहाँहरूको सरकारलाई गरेको टिप्पणी हो। यो सरकार गठनको आधार प्रस्तुत गर्दाखेरि चाहिँ नि उहाँहरूले त्यसो भन्ने गर्नुहुन्छ। तर कुरा के हो भने काङ्ग्रेस र एमाले मिल्या हुन् नि त होइन। उहाँहरूलाई चाहिँ केही महिना सरकार चलाउँदा यी गिरिबन्धुदेखि भुटानी शरणार्थीको फाइल खोल्न केले रोकेको थियो? काङ्ग्रेसभित्रैबाट खोल्नुहोस् फाइल भनिराखेका थिए साथीहरू संसदमा, बाहिर भनिराखेका थिए, उच्च तहबाटै भनिराखेका थिए, केले रोकेको थियो त नखोल्ने त्यो बेलामा होइन? खालि चाहिँ नि एक प्रकारको चाहिँ के भन्छ यो पब्लिक कन्जम्सनका लागि होइन उहाँहरू त्यो कुरा गर्ने, अगाडि चाहिँ खोल्छौँ, आजै खोल्छौँ, भोलि नै खोल्छौँ भन्ने, संसदमा भन्ने, बाहिर भन्ने, नखोल्ने। अनि जब सरकार ढल्यो, उहाँहरूको सरकार ढल्यो, दुईवटा ठुला पार्टीहरू मिले, अनि मिलिसकेपछि चाहिँ यो कारण र त्यो कारण भनेर भन्ने त्यो गलत कुरा हो होइन। सरकारमा पुगेपछि त्यो काम उहाँहरूले गर्न नसकेका कामलाई चाहिँ अहिले फेरि चाहिँ प्रचारमा लिएर आएर सहानुभूति बटुल्ने प्रयास हो। त्यसो भएको हुनाले अघि पनि मैले भने एउटा चाहिँ राष्ट्रिय आवश्यकताको एउटा चाहिँ सिद्धान्त अनुसार चाहिँ अहिले चाहिँ यो सरकार बनेको छ र यो सरकारले राम्रो गरेन भने त यो सरकार गठनको औचित्य स्थापित हुँदैन के। त्यसो भएको हुनाले चाहिँ यो सरकारमा गइसकेपछि काङ्ग्रेस एमाले सोच्ने कुरा के हो भने एउटा मानक यसले खडा गर्छ। के मानक खडा गर्छ भने दुईवटा पार्टी मिलेपछि देशका यावत समस्या समाधान हुन्छन् भन्ने मानक खडा गर्छ र आवश्यकता पर्दाखेरि काङ्ग्रेस कम्युनिस्ट नबनिकन, पहिलो दोस्रो नबनिकन सरकारमा मिलेर जान्छन् है।
तपाईँलाई विश्वास छ? बाहिर एक थरीले के पनि भन्छन् गुरुजी भने यो गठबन्धन लामो जाँदैन भने त डे वानदेखि नै भनियो, अब यो कति लामो समय जान्छ त्यो त भविष्यवाणी गर्न सकिने विषय पनि भएन, इमान्दारिताको विषय भयो।
हजुर हजुर।
या यो गठबन्धन टिक्ने आधार के, भत्किने आधार के?
अब दुईवटा पार्टीको बिचमा सहमति हुन्जेल चाहिँ टिक्ने हो होइन। अब भत्किने आधार भने चाहिँ दुईवटा पार्टीकै बिचको असमझदारी एक, अर्को चाहिँ नि बाह्य शक्तिहरू भनाइ मतलब सरकार बाहिर रहेका, बाह्य भन्नाले विदेशी शक्ति मैले भने होइन, सरकार बाहिर रहेका शक्तिहरूले चाहिँ खेले भने तपाईँले अघि भन्नुभयो नि अहिले कम्युनिस्ट एकताको फेरि बाजा बज्न थालेको छ, बज्न थाल्यो।
हो, बज्न थालिसक्यो।
अब अर्को
शङ्कर पोखरेल र वर्षमानजी त यस्तो पात्र हो कि जसले दुई दुई पटक चाहिँ यो वामपन्थी बनाउने सवालमा होस् या तपाईँहरूकै सरकारबाट ब्रेक गरेर पुस 10मा बनाउने पनि वर्षमानजी हो।
जसको विज्ञता जेमा छ उसले त्यही गर्ने हो, उहाँहरू त्यसमा विज्ञ हुनुहुन्छ। कुन बाजा बजाउँदाखेरि चाहिँ सपेरालाई थाहा हुन्छ नि, कस्तो धुन बजाउँदाखेरि सापहरू वरिपरि आउँछन्, सर्पहरू आउँछन्।
सर
सपेरालाई त्यो धुन थाहा भए जस्तै उहाँहरूलाई पनि त्यो धुन थाहा छ, त्यो धुन अहिले फेरि गुन्जिन थालेको छ। एक त्यसैले सरकार पतनको अथवा विघटनको एउटा चाहिँ त्यो सम्भावनाको एउटा क्षेत्र त्यो भयो, त्यो विकल्प भयो। अब अर्को चाहिँ के हो भने होइन, तपाईँहरूले लिड गर्नुहोस् भनेर चाहिँ काङ्ग्रेसभित्रै पनि खेल्ने, खेलेर एउटा खेमालाई चाहिँ नि आफूसँग सहमत गराएर सरकार विघटनको बाटोतिर लाने, अथवा काङ्ग्रेसकै सभापतिलाई नै तपाईँ सबभन्दा ठुलो पार्टीको सभापति हो, तपाईँ नेतृत्व गर्नुहोस्, आम चुनावसम्मै सरकार चलाउनुहोस्, हाम्रो समर्थन रहन्छ भनेर।
हो। तपाईँको विश्लेषण के, कसको कारणले सरकार ढल्न सक्छ यदि इनकेस
होइन, दुईवटा पार्टी अब यो देशमा हुँदै आएको कुरा हो। हेर्नुहोस्, 74को निर्वाचनमा एमाले र माओवादीको चुनावी गठबन्धनपछि बनेको नेकपा झन्डै 2/3 निकट थियो।
हो
2/3 निकट भएको सरकार पनि यो मुलुकमा चल्न सकेन 41 महिनाभन्दा बढी। त्यसो भएको हुनाले एकल पार्टीको बहुमत भएको सरकार चल्न सकेन भनेपछि त यो दुईवटा पार्टीको सरकार छ नि, त्यसो भएको हुनाले यो सरकार पनि चल्न सक्दैन भनेर आकलन गर्नु होइन, त्यो चाहिँ त्यति अस्वाभाविक होइन। यो हुँदै आएको खेल हो। विगतका चाहिँ नै यी प्रमाणित भएका घटना हुन्। सत्ता परिवर्तनको, सरकार परिवर्तनको सन्दर्भमा जे पनि हुनसक्छ, यी हुँदै आएका घटना हुन्।
जे पनि हुन सक्ने भयो।
त्यसरी हेर्दाखेरि सरकार ढल्न पनि सक्छ, नयाँ बन्न पनि सक्छ भन्न सकिन्छ। अब अहिले दुईवटा नेताहरूको जुन समझदारी देखिन्छ, जेसुकै भए पनि होइन, दुईवटा नेताको समझदारी हेर्दाखेरि चाहिँ काङ्ग्रेसभित्र खास च्यालेन्ज पनि देखिँदैन होइन। अब भोलि अब भित्र पर्दा पछाडि होइन, अब something is cooking behind the door भन्ने छ नि, त्यो त राजनीतिमा पर्दा पछाडि त केही न केही पाकिराखेकै हुन्छ।
के पाकिरहेकै होला।
त्यसो भएको हुनाले चाहिँ त्यो पाकिराखेको कुरा ले केही आकार ग्रहण गर्ने भयो भने चाहिँ नि भोलि जे पनि हुन सक्ला। तर अहिलेको हामी कुरा गरिरहेको बेलामा चाहिँ यो सरकार ढल्ने, यो सरकार परिवर्तन हुने, नयाँ सरकार बन्ने सम्भावना अहिले चाहिँ मैले देखिरहेको छैन।
सर, सरकारले अहिले जस्तो यो बिचमा चाहिँ अध्यादेशहरू पनि केही ल्यायो, त्यो अध्यादेशहरूको एउटा विषय राष्ट्रिय सभामा गएर अड्किएको अवस्था छ, त्यहाँ अलिअलि भनौँ हलो अड्किएको छ भनौँ, त्यसको एउटा निकास छैन, गाँठो परो। अब त्यो त पास गर्नुपर्ने होला। सरकारले यति जबरजस्त रूपमा चाहिँ सदन बन्द रहेको अवस्थामा अध्यादेश ल्यायो, त्यो अध्यादेश पास गर्न सकेन भने सरकारमाथि नैतिक प्रश्न पनि उठ्ला, विविध विषय होला। के त सर, यो अध्यादेश ल्याउनु ठिक थियो या गलत थियो? यो अध्यादेश अब अगाडि बढ्छ कि बढ्दैन त? कसरी पुर्याउने संसदमा अङ्कगणित?
पहिलो कुरा त सदनमा 2/3 चाहिँ सङ्ख्या रहेका दलहरू जो सरकारमा छन् उनीहरूले चाहिँ सदनबाटै कानुन बनाउने प्रयत्न गर्नु राम्रो हुन्थ्यो सबभन्दा पहिलो कुरा त।
पहिलो
किनभने विशेष परिस्थितिका लागि यो अध्यादेशको बाटो होइन, चाँडो कानुन चाहियो भने होइन, चाँडो ऐन बनाउनु पर्यो भने अध्यादेश ल्याउने होइन। अब त्यो चाहिँ बाटो रोज्नु चाहिँ उपयुक्त होइन। प्रजातान्त्रिक सरकारले अध्यादेशको बाटो रोज्नु उपयुक्त होइन बिल्कुलै। अब सदनले कानुन बनाउन वर्षौँ लाग्छ होइन, त्यसको कुनै फास्ट ट्र्याक छैन होइन, सुगम बाटो अथवा तीव्र प्रक्रियाबाट फास्ट ट्र्याकबाट चाहिँ नि ऐन बनिहाल्ने, कानुन बनिहाल्ने चाहिँ हाम्रो अभ्यास पनि छैन र बाटो पनि छैन भने बाटो बनाउन त, संसद बसाल्ने, त्यसपछि कानुन बनाइहाल्ने, एक महिनाभित्र कानुन बनाउने, अप्ठ्यारो पर्या हो भने।
फास्ट ट्र्याकमा
अब यो अध्यादेश ल्याएर चाहिँ अध्यादेशलाई कानुन बनाएर चाहिँ अनि सरकार चलाउने कुरा, देश चलाउने कुरा उपयुक्त होइन। हेर्नुहोस् है, म एउटा उदाहरण दिन चाहन्छु। गुजरातमा 2001 को सेप्टेम्बरमा भुइँचालो गयो, केशुभाइ पटेल मुख्यमन्त्री थिए र उनलाई हटाएर केन्द्रले चाहिँ नि के नरेन्द्र मोदीलाई मुख्यमन्त्री बनायो। र त्यो बेलाको विद्यमान कानुन, गुजरातको कानुन के रहेछ भने चाहिँ पीडितले, जो भूकम्प पीडितहरू हुन्, उनीहरूले राहत पाउन सम्पूर्ण प्रक्रिया पुरा गरेर उनीहरूको हातमा राहत पुग्नलाई, उनीहरूको घरमा राहत पुग्नलाई 3 महिना लाग्दो रहेछ। हेर्नुहोस् है। र नरेन्द्र मोदी चाहिँ नि मुख्यमन्त्री भएपछि उनले कानुन संशोधन तुरुन्तै पार्लियामेन्ट बोलाएर तुरुन्तै कानुन संशोधन गरेर एक हप्तामा राहत पुग्ने बनाए क्या।
अब अहिले हामीलाई त अलिकति ढिलो बाटो छ कानुन बनाउनका निम्ति। कतिपय विधेयकहरू यसै थन्किएका छन्, अलपत्र छन्, छलफल हुँदैन अनि ढिलो हुन्छ, कानुन चाहिँ चाहिएको छ। त्यही हो नि तर्क, अहिले आउनु भने चाँडै आउनु भने अध्यादेश ल्याउनु भने त्यही हो। त्यसलाई चाँडो लैजाउँ न त। काङ्ग्रेस र एमाले त सँगै सरकारमा छन् त, त्यसको एउटा प्रक्रियालाई एकदम फास्ट बनाउँ न, फास्ट ट्र्याकबाट चाँडो छलफल गरौँ नगरौँ।
चाँडो संसद बोलाउँ, चाँडो छलफल गरौँ, पहिलो प्रायोरिटीमा राखौँ, कार्यसूचीमा राखौँ, होइन?
यो कस्तो हो भने एउटा चाहिँ नि गलत नियतबाट पनि आउँछन् कतिपय अध्यादेशहरू, होइन? त्यो मालाफाइड इन्टेन्सन भन्छन् क्या त्यसलाई, ब्याड इन्टेन्सन। त्यो चाहिँ एक प्रकारको आफ्नो निहित स्वार्थ पुरा गर्नलाई ती चाहिँ नि आउँछन् अध्यादेशहरू। त्यसो भएको हुनाले अध्यादेशको बारेमा पक्ष विपक्षमा सरकारसँग पक्षमा तर्क होला, होइन? अहिले चाहिँ जसले अध्यादेश ल्याएको छ तर्क होला, विपक्षमा पनि त तर्क छ। अध्यादेशको बाटो नहिँडौँ भन्ने तर्क छ नि त, त्यो कमजोर तर्क होइन। त्यसो भएको हुनाले पहिलो कुरा अध्यादेश ल्याउने हुँदैन थियो। अब राष्ट्रिय सभाको त्यो विधेयक हो क्यारे अहिले चाहिँ त्यो अड्केर बसेको होइन। अब त्यो चाहिँ अब त्यहाँ चाहिँ सङ्ख्या पुगेन, गणित चाहियो, त्यसैले उपेन्द्र यादवको नाम आयो त्यहाँ, त्यही त होला होइन।
अध्यादेशमा हो
उहाँले पनि भनिदिनु भयो सरकारमा दुईवटा गतिला मन्त्रालय अनि मधेसको चाहिँ तराई प्रदेशको चाहिँ मुख्यमन्त्री देऊ।
मुख्यमन्त्री देऊ।
अब यसबाट के देखिन्छ भने लेनदेन सौदाबाजी त्यो देखिन्छ। अनि काङ्ग्रेस र एमाले मिल्दा पनि त सौदाबाजी गर्ने है। यसमा अर्को पनि कमजोरी भयो, पहिल्यै चाहिँ सरकारवाला सबै दलसँग सल्लाह गर्नु पर्थ्यो, पहिल्यै अध्यादेश ल्याउनुभन्दा अगाडि सल्लाह गर्नु पर्थ्यो नि त। सल्लाह गरेर छलफल गरेर यो आवश्यकताले, राष्ट्रिय आवश्यकताले, जसरी राष्ट्रिय आवश्यकताले सरकार बन्यो त्यसै गरी चाहिँ नि यो राष्ट्रिय आवश्यकता हो, हामीले चाहिँ सुशासनलाई प्रवर्धन गर्नदेखि सुशासन प्रवर्धन गर्न भनेको छ नि त एउटा अध्यादेश ल्याइएको अरू अरू मध्येबाट एउटा त्यो भनिएको छ नि त। यी सबै कामका लागि चाहिँ नि सरकारी कार्यालयमा चाहिँ जो ढिलाइ हुने गर्छ त्यसलाई तीव्र चाहिँ गतिमा चाहिँ सेवा प्रवाह गर्नलाई पनि अध्यादेश चाहियो भनेको छ। यी सबै कुरा गर्नलाई आवश्यक छ भन्दा त संसदमा पुगेका दलहरूले त मान्थे होला नि त, सहमति जनाउँथे होला नि त। गृह कार्य गर्नु पर्दैन, सरकार बनाउँदा गृह कार्य गर्छौँ नि हामी पहिला। त्यस्तै सदनमा कुनै विधेयक पास गर्दा अथवा अध्यादेश जस्तो कुरा ल्याउँदा छोटो बाटोबाट कानुन बनाउने चाहिँ प्रक्रिया अवलम्बन गर्दा त पहिला सल्लाह हुनुपर्छ नि त। अनि संसदले त्यो फास्ट ट्र्याकको एउटा चाहिँ सुगम बाटो पनि नबनाउने, अनि अध्यादेश ल्याउनु पूर्व सल्लाह पनि नगर्ने, अनि बिचमा चाहिँ अल्मलिने, किम कर्तव्य विमूढ हुने, अनि यो पासोमा पर्ने, यो त एक प्रकारको त पासो हो नि यो अहिले।
हो नि।
त्यसो भएको हुनाले यो चाहिँ वास्तव मैले अघि भने नि, त्यसो भएको हुनाले मलाई थाहा छैन, हेर्नुहोस् मलाई थाहा छैन, यो थाहा छैन।
तपाईँलाई लाग्छ अध्यादेश पास हुन्छ कि के हुन्छ? तपाईँलाई पनि थाहा छैन,
कसरी थाहा हुन्छ त? उहाँहरूले अब किन ल्याउनु भयो, कसरी पास गर्ने भनेर ल्याउनु भयो, किन अल्मलिनु भएको छ, किन रोकिया छ, उहाँहरूले जान्ने कुरा हो यो।
अचम्म छ। सर, हिजो राष्ट्रिय सभाको बैठकबाट यो सामाजिक सञ्जाल या भनौँ सञ्चार सम्बन्धीको एउटा विधेयक थियो, त्यो विधेयक सर्वसम्मतिले पास भयो, जसलाई लिएर सोसल मिडियामा चर्चा थियो। राष्ट्रिय सभामा त खासै बहस भएन, सबैले थपडी बजाए, सिद्धियो, खेल खतम। अब यो त जान्छ प्रतिनिधि सभामा, दुवै सदनबाट पास हुनु पर्यो। केही तर्कहरू हुँदैछ कि एज it is pass नगरौँ, संशोधन गरौँ, राष्ट्रिय सभाबाट त पास भइसक्यो। यो सञ्चार सम्बन्धीको विधेयक या सामाजिक सञ्जालसँग जोडिएका विषय, विभिन्न सोसल प्लेटफर्मका विषयमा ट्याग या गरौँ, सेयर, लाइकहरू यो गर्ने सवालमा विभिन्न प्रावधानसहित एउटा नयाँ कानुन आउँदैछ सर। अब यो साइबर क्राइमको आजसम्मको विद्यमान कानुनलाई चाहिँ सायद यसले विस्थापित गर्छ होला। यो कानुन ठिक हो कि के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो कुरा हो, सामाजिक सञ्जाल चाहिँ एक प्रकारले स्वच्छन्द रूपबाट चलिरहेको सबैलाई अनुभव छ होइन। जे पनि बोल्न पाइने, जे पनि लेख्न पाइने, जसका विषयमा जे पनि टिप्पणी गर्न पाइने, यो स्वच्छन्दता चाहिँ अलि ज्यादा थियो। अब यसको मतलब चाहिँ नि नियन्त्रणै गर्ने गरी कानुन ल्याउने कुरा चाहिँ मलाई युक्तिसङ्गत लाग्दैन। पार्टीभित्रबाट पनि यसको विरोध भएको छ, महामन्त्री तहबाटै भएको छ होइन, विश्वप्रकाश शर्माजीको विज्ञप्ति नै आएको छ। भनेपछि अघिल्ला सरकारहरूले पनि प्रयत्न गर्दाखेरि त्यसको विरोध भएकै हो। त्यसो भएको हुनाले चाहिँ सामाजिक सञ्जाल अहिले मानिसको जीवन पद्धति भएको छ। सामाजिक सञ्जाल दैनिक भएको छ।
दैनिकी भएको छ
यो हामीले चाहिँ सामाजिक सञ्जालबाट मानवीय जीवनलाई अलग गराइदिने हो भने, दैनिकीलाई, मान्छेको दैनिकीलाई अलग गराइदिने हो भने गाह्रो हुन्छ, अभ्यस्त भइसकेका छन्।
हो नि।
त्यसो भएको हुनाले यसलाई चाहिँ अनुशासित बनाउने कुरा एउटा कुरा हो होइन, यसमा देखिएको अराजकता रोक्ने एउटा कुरा हो होइन, र यसलाई दायराभित्र, निश्चित दायराभित्र ल्याउने एउटा कुरा हो। तर यसलाई नै नियन्त्रण गर्ने गरी र यसलाई चाहिँ रिस उठेको व्यक्ति अथवा प्रतिशोध साध्नुपर्ने व्यक्ति उप यो प्रयोग भयो भने के हुन्छ भोलि? त्यसो भएको हुनाले यो यसका केही प्रावधानहरू होइन नियन्त्रणमुखी छ, यो सम्पूर्ण सञ्चार जगतलाई नै नियन्त्रण गर्ने खालको देखिन्छ, सामाजिक सञ्जाललाई मात्रै होइन।
त्यही संचार सम्बन्धी।
त्यसो भएको हुनाले यो त्यो हदसम्म जुन ल्याइएको छ त्यसमा चाहिँ हामी सहमति जनाउन सक्दैनौँ, कानुन आए पनि सक्दैनौँ, किनभने संविधानकै कतिपय बुँदाहरू परिवर्तन गर्नुपर्छ हामी भनिरहेका छौँ। संविधानमै असहमति जनाएर होइन मधेसका साथीहरू बसिराखेका छन् भनेपछि
बाई the way भोलि गएर अब संविधानसँग ऐन बाजियो भने त सम्भवतः लाग्छ अदालतले त्यसलाई खारेज पनि गर्न सक्छ, त्यो हो।
त्यो सक्छ, खारेज गर्न सक्छ होइन। संविधानसँग बाजिने ऐन कानुन बनाउन पाइँदैन। त्यसो भएको हुनाले यो नियमन गर्ने नाममा यो नियन्त्रणकारी नियन्त्रणमुखी चाहिँ नि यो ल्याउनु चाहिँ कानुन बनाउनु चाहिँ मलाई उपयुक्त लागेको छैन।
गुरु सर, अब जाउँ नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनलाई हेभी वेटको रूपमा हेरिएको छ, बेग र प्रतीक्षा पनि छ। र हिजो एउटा टेलिभिजन अन्तर्वार्ता मैले हेरेँ तपाईँको महामन्त्रीको, उहाँको तर्क बडो हास्यास्पद पनि देखिन्छ, ओजनदार पनि देखिन्छ। उहाँले एउटा हिन्दी डायलगै दिनुभयो, जहाँ से हम खडा होते हैं वहाँ से लाइन सुरु होता है भनेर यस्तो एउटा अमिताभ बच्चनको उहाँले डायलग दिइरहनु भएको थियो। 15औं 14औं महाधिवेशनमा म आफै बनेको, मलाई बनाएको होइन, मैले चाहेर बनेको भन्नुभयो। 15औंमा पनि सङ्केत त उहाँले त्यही गर्नुभयो, म भएपछि त भइहाल्छ। त के त 15औं महाधिवेशनको त लगभग लगभग सभापतिको दौड त सुरु भयो सर। को हो त भावी सभापति? गगनजीले भने जस्तै जहाँ उहाँ खडा हुनुहुन्छ त्यहीँबाट लाइन सुरु हुन्छ।
होइन, अब यो आफ्नो विचार राख्ने सुविधाकै लागि हामीले प्रजातन्त्र ल्याएका हौँ। प्रजातन्त्रले नपुगेर गणतन्त्र पनि ल्याएका हौँ र हाम्रो सिद्धान्तमै छ अभिव्यक्ति स्वतन्त्रता, वाक तथा प्रकाशन स्वतन्त्रता। हाम्रो चार ताराको एउटा ताराको व्याख्या नै त्यही हो। त्यसैले व्यक्तिले, मैले अथवा कसैले आफ्नो कुरा निर्धक्क राख्न पाउँछ होइन। भयबाट मुक्ति भन्ने पनि छ अर्को चाहिँ, त्यही चार ताराको गरिबीबाट मुक्ति, भयबाट मुक्ति, धार्मिक स्वतन्त्रता, वाक तथा प्रकाशन स्वतन्त्रता, चार ताराको अर्थ। त्यसैले कसैसँग डर नमानिकन आफ्ना कुरा राख्न पाइन्छ। र उहाँले अब भरेक पटक निर्वाचन महामन्त्री अघिल्लोचोटि हार्नुभयो 13औँमा, 14औँमा उहाँ जित्नुभयो। उहाँको बडा आत्मविश्वासपूर्वक अभिव्यक्ति देखिन्छ, गजबको अभिव्यक्ति छ, मैले पनि सुने, दोहोऱ्याइ तेह्राइ मैले सुने।
हो,
अब त्यसमा अलिकति के देखिन्छ भने आत्मरक्षात्मक पनि देखिन्छ, अलि डिफेन्सिभ जस्तो पनि देखिन्छ, अलि हडबडाएको, अलि आत्तिएको, अनि अलिकति आत्मबल खस्किएको। आत्मविश्वास पूर्ण किन देखियो भने जहाँ हम खडे होते हैं वहीं से लाइन सुरु होता है भन्नुभयो होइन।
सुरु हुँदा
मैले किरण सेटौलालाई पनि मैले सभापतिको उम्मेदवार बनाएको, उहाँ नै आउनुभएको थियो। शेखर कोइरालालाई पनि मैले सभापतिको उम्मेदवार बनाएको, त्योभन्दा अघि पनि भन्नुभयो क्यारे सुशील कोइरालाको पालामा म एक्लै लडेर जितेको भन्नुभयो।
हो, राइट
अब त्यो हक, त्यो अधिकार, त्यो स्वतन्त्रता हरेक व्यक्तिलाई छ। अब 15औँमा सभापति लड्नुभयो भने त अब यो हिसाबले त उहाँ जहाँ उभिनुहुन्छ मत पनि ती आउँछ होइन, सबैले ती मत हाल्छन् भन्ने रमाइलो पनि छ यो अभिव्यक्ति।
भन्ने अभिव्यक्ति हो।
अब हामीलाई त के लागेको थियो भने हामी सबै भएर हाम्रो पनि साथ सहयोगबाट हामी बडा खुसी भएर राम्रा युवाहरूलाई, जल्दा बल्दा युवाहरूलाई, पार्टीका साथीहरूले आशा गरेका युवाहरूलाई, भरोसा गरेका युवाहरूलाई हामीले पनि हाम्रो पनि मद्दतबाट महामन्त्री बनायौँ भनेर हामी गौरवान्वित भएको हो नि त त्यो बेलामा होइन।
उहाँको अभिव्यक्तिमा विश्वास बढी देखिन्छ कि घमण्ड बढी देखिन्छ?
त्यसो भएको होइन। यो डेमोक्रेसी चाहिँ सामूहिकतामा चल्ने प्रणाली हो, मैले अघि पनि भने। त्यसमा सहअस्तित्व
सबैको स्वीकार्नु पर्यो।
स्वीकार गर्नुपर्छ, को एक्जिस्टेन्स भन्छ नि, सहअस्तित्व।
त उहाँ त भनाइ छ नि त, म हो नि त, म खम्बा जहाँ हाल्छु त्यहाँबाट सुरु हुन्छ नि।
अब म भन्ने कुरा चाहिँ र अर्को कुरा चाहिँ डेमोक्रेसी भने, लोकतन्त्र भने चाहिँ दम्भी व्यवस्था होइन, अहङ्कारी व्यवस्था होइन, प्रणाली होइन। त्यसको सदस्य पनि अहङ्कारी बन्नु हुँदैन होइन, अहङ्कारले आफ्नै विनाश गर्छ। अब त्यसमा म अहङ्कार त भन्दिनँ, उहाँको दम्भ पनि भन्दिनँ, उहाँको आत्मविश्वासै होला, किनभने हामी अब सँगै काम गरेका साथीभाइ हौँ, उहाँ आत्मविश्वासी नै मान्छे हो होइन।
ए अँ,
आफ्नो बाटो आफै बनाउनु भएको छ, महामन्त्रीसम्म बनाइसक्नुभयो, जसरी सुकै बनाउनु भएको होस्
यो महामन्त्री आफै बन्नुभयो उहाँले भन्नुहुन्छ नि, म मेरो दममा बनेको हो नि म
होइन। अब त्यो उहाँले, अब हामीले उहाँले बोलेपछि सुन्यौँ, उहाँलाई त्यो लागेको रहेछ।
हो त,
हामीलाई त के लागेको थियो भने हाम्रो पनि मद्दत छ भन्ने लागेको थियो, तर उहाँलाई के लाग्यो, म आफै बन्या हो जस्तो त्यस्तो झलक आयो।
तर उहाँले त त्यो स्वीकार्नु भएन नि त। यस,
किनभने उहाँलाई भोट हाले 3000 सदस्यहरू छन्, ती 3000 सदस्यको स्वामित्व हुन्छ नि एउटा व्यक्तिले प्राप्त गरेको पदमा। त्यसो भएको हुनाले अब 15औँमा पनि उहाँ उभिएपछि लाइन सुरु हुने र पर्याप्त भोट आउने सम्भावना, यही विश्वासमा अगाडि बढ्नुभयो भने त त्यसो भएपछि त साथीभाइ अरू कोही सहयोग केही पनि नचाहिने भयो।
किन चाहियो?
यसमा मलाई खुसी नै लागेको छ, किनभने उहाँले त्यत्रो चाहिँ आत्मविश्वासपूर्वक भनेपछि त
उहाँ के एउटा ब्रान्ड हो सर? गगन भन्ने बित्तिकै ब्रान्ड हो, एउटा पुष्पा फिल्म छ नि, पुष्पा ब्रान्ड है भने जस्तै उहाँ ब्रान्ड हो।
अनि एउटा कुरा हो होइन, एउटा एउटा कुरा हो, उहाँ एउटा स्पेस आफ्नो लागि स्पेस बनाइसक्या, पार्लियामेन्टमा पनि 4 पल्ट पुगिसक्या, मन्त्री पनि एकपल्ट भइसक्या, पार्टीको महामन्त्री पनि भइसक्या, एउटा पहिचान बनाइसकेको व्यक्ति हो र अरूभन्दा बाचाल, अरूभन्दा गतिशील, अरूभन्दा चाहिँ घटनाक्रमलाई चाहिँ बुझेर तुरुन्तै प्रतिक्रिया दिन सक्ने, तुरुन्तै बोल्न सक्ने, यी सबै कुराहरू भएको, केही गुणहरू भएको, केही प्रतिभा भएको व्यक्ति हो उहाँ। निसन्देह रूपमा निसङ्कोच मैले, किनभने जसको जे खुबी र क्षमता छ त्यसलाई निर्धक्क भन्न सक्नुपर्छ। अरूका गुण अरूका क्षमतालाई पनि हामीले निर्धक्क भन्न सक्नुपर्छ, त्यो म निर्धक्क भन्न सक्छु। अब रह्यो चाहिँ अब अहिलेको सिचुएसन के हो, मुलुकको अवस्था के हो, पार्टीको अवस्था के हो र पार्टी सभापतिमा पुग्नका निम्ति चाहिँ के कस्तो चाहिँ भरथेक चाहिन्छ होइन, के कस्ता साथीहरूको सहयोग चाहिन्छ भन्ने कुरा चाहिँ अलि सोच विचार गरेरै
उहाँको दौड त सभापतिकै देखिन्छ होइन अब, किनभने विकल्प रहेन नि त उहाँसँग।
उहाँले अहिले चाहिँ बोलिहाल्नु हतार हुन्छ पनि भन्नुभएको छ क्यारे सायद होइन, अब समय आएपछि गरौँला भन्नुभएको छ, समय आएपछि गरौँला भन्नुभएको छ।
त्यो नबोलाए मात्रै हो, तयारी त देखिन्छ सर उहाँको।
अब तयारी होला, अब महामन्त्री भएको मान्छेले सभापति उठ्छु भन्दा त्यो अन्यथा होइन।
तपाईँलाई के लाग्छ गगन थापा सभापति पदमा जसरी अहिले यो रेसमा दौड्न खोजिरहनु भएको छ, सम्भावित अब तपाईँहरूको यो समय अवधिमै भयो भने एक वर्ष बाँकी छ, आउँदो मङ्सिरमा गर्नै पर्छ, समय थप भयो भने 6 महिना होला, वर्ष दिन होला, करिब करिब 2 वर्ष। ल मलाई बताउनु, शेखर कोइराला र गगन थापा आम्ने सामने भयो भने कसले बाजी मार्छ होला सर?
अनि यस्तो छ, शेखर कोइराला 14औं महाधिवेशनको निकटतम प्रतिस्पर्धी हो होइन, 1855 भोट ल्याउनु भयो, मलाई लाग्छ 40.38% भोट जस्तो लाग्छ मलाई। र 15औं महाधिवेशनमा पनि सभापतिको उम्मेदवार भनेर घोषणा उहाँले गरिसक्नु भएको छ।
गरिसक्नु
त्यसो भएको हुनाले उहाँ उम्मेदवार हो होइन, एउटा उम्मेदवार उहाँ देखिनु भयो, प्रष्ट छर्लङ्ग देखिनु भयो एउटा।
कन्फर्मै हो त्यो त।
अब अरू उम्मेदवारहरूको बारेमा डिक्लेयर गरिसकेको अवस्था देखिँदैन होइन, भित्रभित्रै तयारी गरे पनि बाहिर डिक्लेयर गरे अवस्था देखिँदैन। त्यसो भएको हुनाले को उम्मेदवार बन्छ?
अनि सम्भावित आकलन त गगनजीको पनि भएको छ मान्छेहरूले भन्दा,
अब ठिक छ, गगनजी हुनुहोला, पूर्णबहादुर खड्का हुनुहोला होइन, अथवा अर्को कोही हुनुहोला।
विमलेन्द्र निधि हुनुहोला।
अब त्यो आम्ना सामना कसले गर्छ, को हुन्छ आम्ने सामने को पर्छ त्यसपछि भनौँला। अब अहिले देखिएकोमा चाहिँ एउटा शेखर कोइराला स्पष्ट सभापतिको उम्मेदवारको रूपमा
कङ्ग्रेसको सभापति दाई हुने कि भाइ हुने त, शेखर दाई हुने कि गगन भाइ हुने त भन्ने छ अहिले बजारमा।
होइन, एउटा विशिष्ट परम्पराबाट हुर्किएको पार्टी हो यहाँ। यो पार्टीमा चारवटा पुस्तासँगै काम गर्छन् अहिले।
हो
बीपीकालीन पुस्ता पनि जीवितै छ होइन, त्यसपछि गएर 36 साल पछिको पुस्ता पनि जीवितै छ, 46 र 62-63को पुस्ता पनि चाहिँ 62-63को आन्दोलनको उत्पादन समेत मन्त्री भइसकेका स्थिति छ। हेर्नुहोस् है, चार पुस्ता छ, त्यो चारै पुस्ताको चाहिँ मनोविज्ञान हामीले बुझ्नुपर्छ र चारै पुस्तालाई हामीले संयोजन गर्नुपर्छ।
हो फ्युजन गर्नु पर्यो,
वास्तवमा संयोजन गर्नै पर्छ, नभए काङ्ग्रेसले पूर्णता प्राप्त गर्दैन। र त्यो विशिष्ट परम्परामा हुर्किएको पार्टी भएको हुनाले चाहिँ नि दाइ र भाइको बहस पनि महाधिवेशनले टुङ्गो लगाउँछ होइन, महाधिवेशन प्रतिनिधिहरूले पनि टुङ्गो लगाउँछन्। कसैको मनोगत चाहनाले हुँदैन, मेरो मनोगत चाहनाले पनि हुँदैन, अरूको मनोगत चाहनाले पनि हुँदैन। पहिलो पुस्ताकै भन्नुपर्छ। अब 74-75 वर्ष भइसकेका हुनाले चाहिँ शेखर दाईको अन्तिम चाहिँ यो प्रयास, अन्तिम उहाँको प्रयत्न हुनसक्छ।
राजनीति उतार
र मलाई लाग्छ उमेरको हिसाबले चाहिँ शेरबहादुर दाई र शेखर दाई होइन, त्यसमा चाहिँ मलाई लाग्छ चाहिँ उपसभापति पनि हुनुहुन्छ पार्टीको, उप प्रधानमन्त्री भइसकेका चाहिँ पूर्णबहादुर खड्कादेखि होइन, उमेर अलिक कम भए पनि कृष्ण सिटौलादेखि होइन, यी सबै नेताहरूलाई एउटै पुस्तामा राख्नुपर्छ जस्तो मलाई लाग्छ अहिले चाहिँ है। त्यसो भएको हुनाले चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ताको संयोजन आजको आवश्यकता देखिन्छ। अब त्यसमा एउटा चाहिँ बाटो स्पेस चाहिँ के भन्छ सबैको हुन्छ, त्यसमा दोस्रो पुस्ताको, तेस्रो पुस्ताको, चौथो पुस्ताको कि प्रतिस्पर्धा गर्ने।
राइट
जस्तो कि गणेश मान्जी किसुनजी गिर्जा हुँदै 57 सालमा होइन, लगभग 57 56 57 वर्षको उमेरमा शेरबहादुर दाईले प्रतिस्पर्धा गर्नुभयो नि पोखरा महाधिवेशन।
हो नि,
10औँदेखि प्रतिस्पर्धा गरेर उहाँ 13औँमा आएर सभापति बन्नुभयो।
सभापति बन्नु,
बार बार प्रतिस्पर्धा गरेर त्यसबीचका घटनाक्रमहरूको कुरा नगरौँ, त्यो अलग खलग भयो के भयो होइन। त्यसैले लामो समय चाहिँ प्रयत्न गरेर शेरबहादुर दाई सभापति बन्नुभयो। त्यसैले कुनै नयाँ पुस्ताका साथीहरूले पनि प्रयत्न आजैबाट गर्छु, दुई तिनपल्ट, यसैपल्ट जिते जित्छु, नभए अर्कोपल्ट अर्कोपल्ट होइन।
अर्कोपटक जित्छु नभए अर्कोचोटि।
सबभन्दा राम्रो त अहिले जितेकै राम्रो होइन, स्वयं उठ्ने व्यक्तिका लागि र उहाँलाई सहयोग गर्ने व्यक्तिका लागि। अनि नभए चाहिँ प्रयत्न गर्ने छुट चाहिँ सबैलाई हुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस् त, मलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग आज संवाद गरे। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु।